जस्तो हेर्नुहोस् तपाईँहरू यात्रा गर्दा गर्दै तपाईँहरूको बाइक यसरी चेन फुस्कियो होइन। अब चेन फुस्कियो भने चेन कसरी लगाउने र तपाईँहरूसँग टुल्स आफैसँग हुन्छ, तपाईँहरूलाई याद नभएर मात्रै हो होइन। र कसरी यो चेनलाई आफैले टाइट गर्ने म तपाईँलाई आज सम्पूर्ण कुरो सिकाउँछु, कोही मेकानिक बिना होइन, तपाईँहरू आफैले कसरी गर्ने। आउनुहोस् आजको भिडियोमा सम्पूर्ण कुरा हेरौँ है त। सुरुमा चाहिँ हामीले के गर्नुपर्छ भने हेर्नुहोस् है, चेनलाई मुनिपट्टिबाट यसरी लगाउनु होला होइन। र यसरी लगाएर चाहिँ हेर्नुहोस् है, बिस्तारै यसो गरेर बिस्तारै यसरी छिराउनु होला है। र अब हाम्रो चेन त छिरिसक्यो, अब टाइट कसरी गर्ने त अब हेर्नुहोस् है त। सुरुमा चाहिँ म पहिला बाइकको चाबी निकाल्छु र यो कभरलाई निकाल्छु है त, कभरलाई निकाल्छु र यो तानेर चाहिँ पछाडिको सिटलाई निकाल्नु पर्ने हुन्छ है। यसो गरेर सिटलाई निकाल्नु होला है, यसरी सिटलाई निकाल्नु होला। र सिट मुनि चाहिँ हाम्रो के हुन्छ भने टुल्स दिएको हुन्छ है। र यो टुल्स दिएको हुन्छ र टुल्समा के के सामान हुन्छ म तपाईँलाई त्यो पनि देखाउँछु है त। र सुरुमा चाहिँ हाम्रो टुल्स निकाल्छौँ है। अब यहाँ चाहिँ हेर्नुहोस् है, हाम्रो धेरै खालको टुल्स दिएको हुन्छ। यो प्लग रेन्ज भयो होइन, स्क्रु ड्राइभर भयो र अन्य सबै थोक सामान हुन्छ। अब म तपाईँलाई कसरी गर्ने त्यो पनि देखाउँछु है त। अब सुरुमा चाहिँ हामीले के गर्नुपर्छ भने हेर्नुहोस् है त, जस्तो यो प्लग रेन्जहरू भयो नि, अब यहाँ चाहिँ हाम्रो के हुन्छ भने यो चाहिँ हाम्रो 22 नम्बरको रेन्ज हुन्छ होइन। र यसमा यस्तो खालको एउटा स्प्यानर दिएको हुन्छ, यसले चाहिँ चक्का लुज गर्न मद्दत गर्छ है। र यसले हेर्नुहोस् है, यसरी चक्का लुज गर्नु होला, हेर्नुहोस् है, यसरी ठ्याक्कै यसरी चक्का लुज गर्नु होला होइन। र यसो गरेर चक्का यसरी लुज गर्नुपर्ने हुन्छ। र यसले अब हाम्रो चक्का लुज भइसक्यो। अब हाम्रो के हुन्छ भने यो प्लग रेन्जमा चाहिँ दुईपट्टि हुन्छ, एकपट्टि 16 नम्बर, एकपट्टि 14 नम्बर। अब यसले चाहिँ हाम्रो के हुन्छ भने यो स्क्रुड्राइभर लगाएर चाहिँ हामीले अब यहाँ हेर्नुहोस् है, हाम्रो 14 नम्बरको छ नि त यहाँ त्यो है। अब यसले चाहिँ यसो गरेर हेर्नुहोस् है, हाम्रो चेन पनि म हेराउँछु, हेर्नुहोस् है, अहिले यति लामो छ यहाँ हेर्नुहोस् है, यस्तो लामो छ होइन, झोलुङ्गे पुल जस्तै भइसकेको छ। अब हेर्नुहोस् है, म टाइट गर्दै जान्छु, हेर्नुहोस् है त, चेन टाइट गर्दै जान्छु, टाइट गर्छु, हेर्नुहोस् है त। र तपाईँले पनि यही तरिकाले गर्न सक्नुहुन्छ है, एकदमै अप्ठ्यारो पऱ्यो अभर पर्नुभयो भने चाहिँ यो तरिकाले गर्न सक्नुहुन्छ। ए हाम्रो चेन चाहिँ हेर्नुहोस् त ठिक्क ब्यालेन्समा आएको छ। र यतापट्टि पनि यति नै गर्नुपर्छ है, र उतापट्टि पनि एकपट्टि मात्रै गरेर हुँदैन, यतापट्टि पनि तपाईँहरूले यसरी नै यो प्लग रेन्जको सहायताले चाहिँ यसरी टाइट गर्नु होला है। हेर्नुहोस् है, यसरी टाइट गर्दैछु म है। र उता जति नै गर्नु होला, किनभने टायर बाङ्गो हुनसक्छ। र तपाईँहरूले भरे लगाएर चाहिँ वर्कसपमा पनि देखाउनु होला है। यसरी टाइट गरिसकेका छौँ। र यसरी हेर्नुहोस् है, हाम्रो चेन टाइट गर्दाखेरि चाहिँ हामीले चाहिँ यसरी हाम्रो ग्याप चाहिँ हुनुपर्छ, चेनमा यसरी फ्री प्ले हुनुपर्छ होइन। यसरी प्ले भएन भने चाहिँ हाम्रो के हुन्छ भने चेन बिग्रिन्छ, यसरी प्ले राख्नु होला होइन। र अब चाहिँ हामी यही स्प्यानरको सहायताले हेर्नुहोस् है, जस्तो अघि जुनले खोलेको थियौँ नि यो जुन जोडेर, र यसैको सहायताले चाहिँ हामी अब चेन टाइट गर्छौँ है त। यसरी हेर्नुहोस् है, तपाईँहरू अप्ठ्यारो पर्दा एकदमै काम लाग्छ है, राति हुँदाखेरि अप्ठ्यारो पर्दाखेरि चेनहरू फुस्क्यो भने चाहिँ एकदमै काम लाग्छ। तपाईँहरू यो टुल्स चाहिँ अनिवार्य रूपमा बोकेर हिँड्नु होला। र भिडियोलाई मन पऱ्यो भने लाइक सेयर कमेन्ट चाहिँ अवश्य गर्नु होला। हाम्रो चाहिँ ठ्याक्कै टाइट भइसकेको छ होइन। अब चाहिँ हेर्नुहोस् त, हाम्रो वर्कसप बिना मेकानिक बिना आफैले चाहिँ चेन यही टुल्सको सहायताले हेर्नुहोस् है, हाम्रो जुन बाइकमा आउने टुल्स छ यसकै सहायताले सम्पूर्ण काम गर्न सकिन्छ। र।